नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि कोरोना भाइरसले पारेको प्रभाव र यसका रोकथामका नियन्त्रणका लागि विभिन्न विश्वमा रहेका देशहरूले खेलिरहेको भूमिका, कदम, प्रयासको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। आजको श्रृङ्खलामा, आजको बसाइमा मैले नेपालले अहिले खेलिरहेको सटडाउन अभ्यास र यसभित्र केन्द्रित रहेर विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको सचेतना अनि यस सम्बन्धीका विभिन्न कार्यक्रमहरूको विषयमा आजको न्युज अपडेटमा तपाईँलाई जानकारी दिन गइरहेको छु। सङ्कटको बेला जिम्मेवार बन्न झापा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण व्यवसायीहरूलाई सङ्घले आह्वान गरेको छ र उपभोक्ताहरूलाई वर्तमान अवस्थामा जिम्मेवार ढङ्गले प्रस्तुत हुन पनि आह्वान गरेको छ। शुक्रबार सङ्घको कार्यकक्षमा बसेको बैठकले जिम्मेवार र उत्तरदायी बनेर व्यवसाय र व्यवसायीहरूलाई दैनिक उपभोग्य सामग्री अनावश्यक रूपमा भण्डार नगर्न उपभोक्ताहरूलाई आह्वान पनि गरिएको छ। कोरोना भाइरसको कारण विश्व नै क्वारेन्टाइनमा रहेको अवस्थामा व्यापार व्यवसायमा समस्या आउनु स्वाभाविक भएको र यो सङ्गीन घडीमा उपभोक्ताहरूले दैनिक उपभोग्य वस्तुहरू अस्वाभाविक रूपमा खरिद गरी अभाव हुन गएको अवस्था एकातिर देखिन्छ भने अर्कोतिर कृत्रिम अभाव सृजना गर्न खोजिएको बुझिन्छ। सङ्घले अस्वाभाविक मूल्यवृद्धि नगर्ने, आफ्नो स्टकमा रहेको सामग्री सकिएपछि मात्र सामग्री नभएको जानकारी सूचना बोर्ड मार्फत जानकारी गराउने, व्यापारिक केन्द्रमा साबुन पानीले हात धुने व्यवस्था मिलाउने, साथै आफ्ना कर्मचारीहरूलाई नियमित मास्क लगाउन निर्देशन दिने बैठकको निर्णयमा गरेको छ। त्यसै गरेर अहिलेको कठिन परिस्थितिमा मर्यादित भएर राज्यको नियम कानुनभित्र रहेर जिम्मेवार भएर प्रस्तुत हुन पनि व्यवसायीहरूलाई अनुरोध गरिएको छ। यता नेपाल सरकारले स्वास्थ्य गम्भीरतालाई मध्यनजर गर्दै 66वटा देशबाट नेपाल प्रवेशमा रोक लगाएको छ। युरोपबाट 44, युरोपबाट 45 र पश्चिम एसिया र गल्फ तर्फबाट 19वटा देशका साथै इरान, मलेसिया, जापान र कोरियाबाट पनि आउनमा रोक लगाइएको छ। प्रतिबन्धित सूचीमा अस्ट्रेलिया र अमेरिका भने परेका छैनन्। पछिल्लो जानकारी अनुसार हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमण कसैलाई नभेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 478 जना शङ्कास्पद बिरामीको ल्याब परीक्षण गर्दा नेगेटिभ भएको मन्त्रालयले जनाएको छ। आइतबार कोरोना संक्रमणको आशंकामा विराटनगरको ग्रान्डी अस्पतालमा रिफर गरिएको बिरामीको रिपोर्ट पनि नेगेटिभ आएको थियो। त्यस्तै विभिन्न अस्पतालमा भर्ना भएका 11 जनाको परीक्षणपछि रिपोर्ट पनि नेगेटिभ आएको छ। काठमाडौँको टेकु र पाटनसहित पोखरा, चितवन, नेपालगञ्ज, धनगढीका विभिन्न अस्पतालमा आइसोलेसनमा भर्ना भएका शङ्कास्पद बिरामीको गत शनिबार टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्रशिक्षण गर्दा सबैको नेगेटिभ नै भेटिएको थियो। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण हाल विश्वका 156 देशमा फैलिसकेको छ। हवस् त, हामी निरन्तर अपडेटमा रहेका छौँ। कोरोना भाइरस र यसले पारेको प्रभाव र यसको नियन्त्रणका लागि विश्वका विभिन्न देशहरूले खेलेको भूमिकाको विषयमा आज्ञा चाहन्छु। हवस् त, नमस्कार।